गरेको त नि। ए
समीर दादा, अब हामी यो पाइप बोकेर जाउँ है। कस्तो कस्तो सुनिन्छ?
ए गजब सुनियो नि। तलबाट बोल त गएर,
हेलो एभ्रिवान,
तल गएर बोल न लु जाऊ। ल यहाँबाट को बोल्ने?
समीर दादा।
ल भडा गजब। अहिले म्युजिकल ब्रेक भएको छ, पाइप सबै बोकिसक्यो। अब यहाँ केही पाइप मात्रै अब बाँकी छ, त्यो भएर उता लानको लागि यहाँ पाइप बोक्न पर्ने अवस्था चाहिँ नभएकोले गर्दाखेरि यहाँ अहिले मेयर साहबले गीत लाइभ कन्सर्ट है। ल
ल ए खोला त आइडिया। ए हाम्रो दाजु पो हो त।
साथीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु समीर तामाङ ड्रास्टिक भ्लगको नयाँ भिडियोमा। फेरि पनि आज हाम्रो श्रमबार हो र आज हामी यसरी बाटोमा जाँदैछौँ साथीहरू है। हाम्रो कुन्दन दाजु र म फेरि पनि श्रमदानको बाटो जाँदैछौँ। आज हाम्रो पकुवामा हुनेछ श्रमदान, जो चाहिँ सबैभन्दा पहिलोचोटि हामीले श्रमदान सुरु गरेको ठाउँ थियो, इतिहास राखेको ठाउँ। यहाँ अगाडि पाइप जाँदैछ, तपाईँहरूले देखिरहनु भएको छ। यहाँ अगाडि अगाडि पाइप, पछाडि पछाडि हामी।
हेरिहाल्नु होला।
ल हेर्नुहोस् है साथीहरू, आजको भिडियो साह्रै रमाइलो हुनेछ। तपाईँहरू सबैजनाले साथ समर्थन दिनुहोला है, सम्पूर्ण साथीहरूलाई अनुरोध छ। यो कुनेलको तलको पम्प बिग्रिँदाखेरि यताबाटको यो बर्खामा चाहिँ पानी ठेल्न सफल भयो भने राम्रो हुन्छ भन्ने हिसाबले के गरिरहेको छ त भन्दाखेरि यो पाइप दोस्रो पाइपलाइन विस्तारको कार्यक्रम भइरहेछ। यो पनि मैले तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यहाँ पाइप बोकेर अगाडि अगाडि जाँदैछ, हामी पछि पछि जाँदैछौँ भने दाजु आज खतरा हुन्छ है, ऐतिहासिक श्रमदान हुनेछ।
हो, आज यसो रमाइलो हुन्छ।
अघि नै साथीहरू गइसक्नु भएको छ। आज हामी चाहिँ अब दसैँको कारणले गर्दाखेरि पसलमा अलिकति समय दिनुपर्ने भएकोले गर्दा थोरै समयलाई म्यानेज गरेर हामी चाहिँ भर्खरै फर्केका जाँदैछौँ होइन। काम त भव्य सुरु भइसकेको जानकारी आइसकेको छ र भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ समर्थन दिनुहोला मित्रहरू। तपाईँको विचार अमूल्य कमेन्ट राखेर जय श्रमदान होइन दाजु लेख्न नभुल्नु होला है।
एकछिन एकछिन है, जय श्रमदान यस्तै हो अब होइन। अब हामीले काम गर्ने नै यसरी नै हो, ठुलो कुरो छैन, सानो सानो काम ठुलो हुन्छ, सानो सानो काम गरेर मात्रै ठुलो हुन्छ है साथीभाइहरू। तपाईँहरू पनि बुझ्नु होला, गफ ठुल्ठुलो गर्ने काम चाहिँ केही नगर्ने होइन।
हो
अब अहिले हामी यो पाइप पानी लाइन भनेर लाखौँ रुपियाँको हाम्रो सेभ हुन्छ, त्यो जोड्छौँ।
हो, अहिले यो तल यो कुनेलको छ नि त यसपट्टि लाइनमा पानी, अब पानी त्यतिकै बगेर गइरहेको छ होइन पकुवाबाट।
अनि अब राम्रो सेभ खतरा हुन्छ।
अब हामीले त्यसलाई राम्रो ल्यायो भने त खतरा हुन्छ नि त।
अब के भएर यो त अब जनता खुसी, जनतै चाहेर गरेको त हो नि।
हो
कसैलाई गरिदिनु भने कर लागेको होइन, पैसा तिर्नु पर्दैन।
हो
जनता अब आज शनिबार हामी कहाँ जाउँ भन्छ, अब जानु त जानै पर्यो।
हो
हो, जनताको खुसीको कारणले गर्दा यो काम बन्दैछ। अब जस्तो तल तिनकुनेमा फेरि एउटा भल बिग्रियो, त्यो त पैसा तान्नै पर्ने हो।
हो हो नि,
यहाँको धमिलो भएपछि त्यहाँ रोकिन्छ, त्यहाँ रोकिँदा पानी छैन भन्नुहोस् त, टेक्निकल प्रब्लम यस्तो हुन्छ।
हो यो
अब यो भनेको टेक्निकल प्रब्लम हुँदैन, जनताले सहिँदैन, जनताको पैसाले हामी काम गर्छ। अनि यो भनेको हाम्रो सबैको लागि हो, एउटा सिक्ने मेलो पनि हो, काम गर्ने मेलो पनि भयो। अनि जनतालाई पनि दिनभरि काम, काहीँ घरमा काम नभएको बेलामा टाइम पास पनि भयो।
हो हो हो।
ल यति नै है मेरो चाहिँ। ल
ल thank you so much हाम्रो कुन्दन दाजुलाई आफ्नो विचार राखिदिनु भएको लागि। र अब हामी ओभरट्याक गरेछौँ ल, हामी गयौँ अनि हामी अब यो श्रमदानको लागि एकदम तयार छौँ होइन।
ओभरटेक गरेर गयौँ हामी।
यस्तै छ साथीहरू, सबैजनाले साथ समर्थन दिनुहोला, यही मेरो अनुरोध छ।
अब हामी थोरै थोरै टाइमले धेरै काम गर्छौँ क्या, हाम्रो फुर्सदको कामले गर्दाखेरि काम पनि गर्छौँ।
हो हो हो
अब उहाँ भाइ व्यापार गर्नुहुन्छ, त्यत्रो भिआरसी छ, त्यत्रो छ।
अब उमेरमा नगरेर कहिले गर्नु हुने दाइ?
अब होइन, त्यो त मैले
हामीले राजनीतिकलाई चाहिँ हामीले सेवाको रूपमा हेरेका छौँ होइन।
यो त सेवै भयो नि,
आफ्नो अनि आफ्नो व्यवसाय गरेर कमाउनुपर्छ, परिवार चलाउनुपर्छ होइन।
परिवार एक काम दुई पन्थ, कसैको आशा बस्नु हुँदैन क्या।
अब त्यस कारणले गर्दाखेरि कतिपय कुराहरूमा चाहिँ अब त्यस्तै छ है, त्यो कुराहरू छ।
मैले त्यही त भनिरहेको छु, नयाँ तरिकाले हामीले काम गर्नुपर्छ।
हो
पुरानो तरिकाले चाहिँ अब पार्टी खोल्ने, हामी पार्टी खोल्दाखेरि फेरि त्यही पार्टी खोल्दा फेरि पार्टी पैसा चाहियो होइन।
हो
तर त्यसरी होइन, अब हामी आफ्नो तरिकाले आफूले गर्ने, जनताले सहयोग दिँदैछ, दिएकै छ।
हो हो हो
अब के भएर यत्रो जनताले सहयोग दिन्छ भने त्यतिखेर त्यो चुनावमा भोट पनि हालिहाल्छ।
हो
सिकाउने तरिकै त्यसरी हो क्या। अब पहिला चाहिँ सिकाएन हामीले, दिनभरि राख्यौँ, रातभरि तास खेलायौँ, दिउँसो डुलायौँ, अनि फेरि पैसा त्यो गऱ्यौँ।
हो हो,
त्यसले गर्दा त्यस्तो भएको। अब होइन, अब जनताहरू जान सिकिसक्यो।
अवश्य पनि, अवश्य पनि। ल ओहो, ल सबैलाई नमस्कार है, सबैजनालाई नमस्कार, सेवा नमस्ते सबैजनालाई।
अब यहीँको अब।
यो चिज त बहुत महँगो चिज।
महँगो महँगो भए पनि हामी खुवाउँछौँ, हामी श्रमदाता महँगो भए पनि।
त्यही त चिज खतरा। आज कहाँबाट, आज कसले स्पोन्सर गर्नुभएको छ खाना?
आज मेरो छिमेकी दाइ
सब्जी भात चाहिँ नानाले कहाँबाट हो, माछा चाहिँ
ए
रेवाधन राई हङकङमा हुनुहुन्छ।
हङकङमा बस्नुहुने, के भन्नु नाना?
हङकङमा रेवाधन राई, उहाँले पैसा चाहिँ धेरै अगाडि पठाउनु भएको, तर उहाँको पालो चाहिँ आज,
ओके, पालो चाहिँ अहिले आएको है।
यहाँ यो
ओहो, अनि के माछा पनि हो?
चाहिँ फाल्टो है फेरि बुनाइको माछा यो कति महँगो छ तपाईँ
ए ब्रुनाईको माछा अचार। थाहा छ नि मलाई त, यो त यो त थाहा छ नि।
यो चाहिँ हाम्रो श्रमदाताले खाओस् एकदम राम्रो भनेर ऊ शशि लिम्बूले पठाउनु भएको।
अनि ओहो, सचिन लिम्बू उहाँ कहाँबाट हुनुहुन्छ?
सरिता शशि हङकङ अमरहाट वार्ड नम्बर 13 को हुनुहुन्छ।
ओहो, लु उहाँलाई धेरै धेरै धन्यवाद हाम्रो सम्पूर्ण श्रमदाताको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि।
चट्ट टमाटरसँग ग्रेभी हुन्छ।
ल
खाना चाहिँ बहिनीले उहाँ भन्नु।
ल, नानाले भनिसक्नुभयो।
खाना चाहिँ रेवाधन राई धरान 11, मेरो छिमेकी दाई हाल चाहिँ हङकङमा हुनुहुन्छ।
रेवाधन राई हङकङ। ए ओहो
उहाँले चाहिँ लगभग एक महिना अगाडि नै पैसा पठाइदिनु भएको 20,000, तर उहाँको पालो चाहिँ आज भएको, बल्ल बल्ल पालो अस्ति अस्ति नै गरिदिनु पर्ने, मेरो खै मेरो खै भन्दै हुनुहुन्थ्यो।
ओहो, आज भएको है। ल
ल है दाजु सेवा हौवा, हजुरको चाहिँ आज चाहिँ हजुरको पालो चाहिँ आज मैले राखिदिएको छु, हेर्नु होला तपाईँ एकदमै राम्रो ठाउँमा।
हजुर हजुर, पालो आज साह्रै राम्रो ठाउँमा पनि पऱ्यो फेरि।
र हङकङकै हाम्रो के अरे हाम्रो कमला दिदीको आफन्त, उहाँले चाहिँ दुईजना बहिनीहरूले चाहिँ 3 केजी झिँगे माछा पठाउनु भएको छ।
झिँगेमा, झिँगे होइन यो त ब्रुनाई के माछा भन्छ यसलाई?
अनि ब्रुनाईको माछा
ब्रुनाईको माछा, सिङ्गापुरे माछा। यो साह्रै मिठो लाग्छ मलाई चाहिँ यो।
त्यसले गर्दाखेरि हङकङ निवासी नै पर्नु भएछ। तपाईँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो रेवाधन दाजुलाई धेरै धन्यवाद, शशि बहिनीलाई धेरै धन्यवाद।
ओहो
आज तपाईँहरूको दुईजनाको स्पोन्सर आएकोबाट हामीले श्रमदाताहरूलाई हाम्रो यो पकुवाको पाइप तान्ने काम, आज पाइप मिलाउने श्रमदाताहरूलाई चाहिँ हामी खाना खुवाउनको लागि चाहिँ हामी खाना पकाउने तर्खरमा लागिरहेको छौँ।
हो, ल हस्, thank you so much, धन्यवाद हाम्रो शिव नानालाई र सबैजनालाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।
हामी अब श्रमदान गर्न लाग्दैछौँ। आज अलिकति ढिलो भएँ म चाहिँ, किनभने अब यो दसैँ तिहारले गर्दाखेरि सामान किन्नुपर्ने, ल्याउनु पर्ने, दोकानमा पनि समय दिनुपर्ने।
फेरि कति सस्तो छ नि यो टमाटर, कति सस्तो छ है, सबैभन्दा सस्तो छ।
अहिलेसम्मकै सबैभन्दा सस्तो।
तर सस्तै भए पनि हामी जतिसुकै महँगो भए पनि श्रमदाताहरूले पठाउनु भएको सहयोगले हामी थोरै भए पनि धेरै भए पनि हामी खुवाएरै छोड्नेछौँ।
यो भाइरल भइरहेछ अहिले टमाटर नेपालमा है।
नेपालको टमाटर
यतिको मैले रेट पुगेको अहिलेसम्म थाहा छैन कि मलाई त्यो।
ए 200सम्म पुगेको थियो नि एकचोटि।
हो र?
त
180 हो अहिले, 180, 180, 160 पुगेको नि रेट, छक्क लाग्यो।
यो 150 लिएको मैले।
ल एक्लै 150ले। अहो ल ल, thank you so much साथीहरू। हामी चाहिँ लाग्यौँ यहाँ, एकदम खुसीको कुरा। यहाँ अब खानासाना भइहाल्यो होइन, अब त्यही छ। र सबैजना साथीहरूलाई यसरी नै साथ समर्थन दिनुहोला। तपाईँहरूको माया, तपाईँहरूको सहयोग खेर जाने छैन भन्ने म बाचा गर्दै तपाईँहरूलाई फेरि पनि म श्रमदानको हाम्रो यात्रामा निरन्तर रहिदिनु होला र भिडियोलाई स्किप नगरिकन हेरिदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। र सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरेर चाहिँ तपाईँले साथ समर्थन दिनुहोला भन्दै म कन्टिन्यू रहन चाहन्छु। त हामी जाँदैछौँ, कुन्दन दाजुहरू अगाडि गइसक्नु भएको छ। साथीहरू आमामा भव्य साथ श्रमदान भइरहेको छ है, माथि हेर्नुहोस् है साथीहरू। ल अघि नै आइसक्नु भएको छ है, अलिकति भिडियोले क्लियर नदेख्ला होइन, मैले तपाईँलाई टाढोबाट जुम गरेर देखाएँ है, तपाईँले हेर्न सक्नु भएको छ होइन। र हामी जाँदैछौँ साथीहरू बाटोमा है। फाइनल्ली हाम्रो पाइप लाइनमा आइसकेका छौँ साथीहरू। यहाँ पारिपट्टि हेर्न सक्नुहुन्छ, हामीले सुरुमा लिएको पाइप लाइन हो यो। अनि हामीलाई ओभर लाग्थ्यो, ओहो यत्रो ठुलो पाइप लग्यौँ भन्थ्यौँ। पछाडि हामीले यत्रो ठुल्ठुलो पाइपहरू लाँदै गर्दाखेरि खासै अहिले सानै लाग्छ होइन। अब यहाँनिर अहिले पाइप जोड्ने काम भइरहेछ, अलिकति ठुलो साइजको अगाडि पछाडि सानो साइजको गरेर यो हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ माथि तपाईँले देख्न सक्नुहुन्छ खतरा तरिकाको काम हुँदैछ। अब यहाँबाट पाइप लाइन बोकेर
हाम्रो सङ्गीता बहिनी, मुना बहिनी, हाम्रो स्वतन्त्र अध्यक्षज्यू, हाम्रो चन्द्र सरलाई पनि आज welcome गर्न
खतरा यहाँ स्वागत हो,
तपाईँले रेडी गर्दै हुनुहुन्छ।
स्वागतै खतरा हो एकैचोटि पाइप।
एउटा लिएर जाऊँ न साथी पाइनँ तपाईँलाई, पर्खिँदा पर्खिँदा
आमामा ल हेर्नु त यो के हो बाफ्रे, आमामा खतरा छ त हौ यो ठुलो। कतिजना छौँ हामी? लु 6-7 जनाले त लैजान्छौँ होला। हाम्रो दिनेश दाजु यहीँ हुनुहुन्छ, डराउने कुरै छैन नि, यत्रो गर्नु हामीहरू होइन। ल यो चाहिँ के माथि टपमा हो लाउने, अनि त्यहाँबाट अलिक सानो सानो गर्दै ल्याउने हो यसपालि। खतरा हुने भयो त्यो पानी त नि। आम्मामा यसले त नि भयङ्कर ठुलो। ल ल ल लैजाउँ, ल लैजाउँ लैजाउँ, निकै ठुलो पाइप यहाँ मैले देख्दैछु साथीहरू है। आम्मामा यो त निकै गतिलो छ त हौ यार। ल हेर्नुहोस् है साथीहरू, खतरा तरिकाले हुन्छ। ओहो ल हाम्रो बखत सर पनि आइपुग्नु भएछ। रेलवे अब धरान 11 हुन्छ अहिले उहाँ। ल है अब पाइप पाउँदैछ तलबाट साथीहरू है। सबैजनाले अब पाइपलाइन विस्तारको लागि सहजीकरणको लागि सहज होस्, बर्खायाममा पानी नटुटोस्। ल नमस्कार। अब पानी सदाबहार हुने भयो नि त बर्खामा पनि, हिउँदमा त भइ नै हाल्छ, बर्खामा नि हुने भयो। अब रेलवे लाइन बिग्रिँदा ओर्दा समस्या हुँदो रहेछ नि तपाईँहरूकोतिर होइन? होइन? अब त्यो ठिक हुन्छ। ल ल यहाँ अगाडि बढ्छौँ अब हामी। पाइप यो लैजाउँ बखत सर हामी। ल ल यहाँ हाम्रो बखत सर पनि आइपुग्नु भयो। ल
यो पाइप त तलै झारौँ होला।
मैले सानो एउटा तपाईँलाई इन्फर्मेसन जानकारी गराएँ। हाम्रो यहाँनिर विशेष गरेर खानेपानी हाम्रो व्यवस्थापन बोर्डको चाहिँ नि एमडी पनि हुनुहुन्छ उहाँ।
होइन, उनीहरू मिलाउँदै आउँछ।
हाम्रो यहाँ गङ्गा सर चाहिँ यहाँ स्टोरको मान्छे नै हुनुहुन्छ। मैले अलिकति उहाँलाई सोधेँ, गङ्गा सर यो अहिले पानी हामीले जोड्न लागिरहेछौँ नि, यो पानी हाम्रो कुन ट्याङ्कीमा जान्छ अरे?
हजुर, यो विष्णु चोकमा जान्छ सर।
विष्णु चोकमा।
हजुर,
भनेपछि यो अहिले तल कुनेलबाट हामीले त्यो पम्पिङ गरेर ल्याउँछौँ नि, कुमेलमा
कुमियालबाट चाहिँ अहिले हामीले पम्पिङ सिस्टमबाटै खुवाइरहेछौँ धेरै मात्रामा।
खुवाइरहेछौँ होइन?
तर यो बर्खाको पानी राम्रो सङ्लो हुँदाखेरिको विषयमा चाहिँ हामी विष्णु चोक ट्याङ्कीमा पानी झारेर त्यहाँबाट फेरि वितरण गर्छौँ र केही मात्रामा अहिले पम्प चलिरहेको उसमा त्यसलाई चाहिँ हामीले कम चलाउँछौँ, विद्युत खर्च पनि कम हुन्छ।
कम चल कम हुन्छ है।
त्यसको आधारमा चाहिँ हामीले यो फेरि अर्को नयाँ स्रोत खानेपानी बोर्डबाटै यो सामानहरू खरिद भएको छ।
खरिद गरेको छ, श्रमदान चाहिँ यता सघाएर।
श्रमदानबाट चाहिँ व्यापक मेयर साहबको भिजन अनुसार काम गर्न लाग्यो।
भनेपछि यो पुरानो यो पाइपलाइन कुद्छ कि अर्को जान्छ?
योभन्दा अलिकति माथि जान्छ।
ए माथिबाट उता पर जानको लागि चाहिँ माथिबाट जान्छ यो।
हजुर, अलि माथि जान्छ। माथिबाट चाहिँ किनभने यो मुहान पनि त्यो पहिलेको भन्दा अलिकति माथिबाट हुन्छ, अनि त्यसपछि हाम्रो त्यो हाइटले चाहिँ ठ्याक्कै विष्णु चोक ट्याङ्कीमा हान्छ।
ए अँ ए जस बर्खाभरि चाहिँ यो पानी चल्छ यहाँ अब
बर्खाभरि हिउँदा जहिलेसम्म पानी खोला नसुकुन्जेलसम्म चल्छ।
चल्छ है।
हजुर।
हस् ल, thank you so much, धन्यवाद। हाम्रो खानेपानी व्यवस्थापन बोर्डको चाहिँ उहाँ कर्मचारी हुनुहुन्थ्यो। यो मैले तपाईँलाई जानकारी गराउनको लागि। र यो पानीले धेरैभन्दा धेरै बिजुलीको बिल बचाउनेछ है, यो कुरा चाहिँ मैले तपाईँलाई जानकारी गराएँ। अब यो ल काँधमा लाएर हिँड्दैछौँ साथीहरू। अब छिटो काँधमा लाउँ, काँधमा लाउँ लु। यो कोकाको जतिकै 5 इन्चको 5.5 इन्चको पाइप हो यो होइन। यो फ्रन्ट लाइन हो, माथिबाट हुन्छ हुन्छ, हातले ठेल्नु लाउनुपर्छ, भइहाल्छ। ल ल खतरा के गर हौ, के साह्रो गल्यो हौ यिनीहरू हौ, के भइगयो, साह्रो पऱ्यो त हौ। यसो गरौँ त, अचम्मै तरिकाले हातले ठेल्नुपर्छ क्या, सकेन भने। के भयो दाजुलाई,
यता
हिँड्नै गाह्रो पऱ्यो क्या दाजुलाई चाहिँ फेरि।
यता यता फर्किन्छ नि मोटो छु
के के
यस्तो हुन्छ, यस्तो
है? ए घाटो हो कि क्या जुत्ता?
ए होइन होइन होइन, घात होइन, अब यो गाडा गाडा भयो।
ए हो त रहेछ त नि, पल्टिँदो रहेछ त नि, प्लाट प्लाटहरू जुत्ता ठिक हुने रहेछ। ए खै पल्टिहाल्दो रहेछ।
ए हो, फेरि फर्क्यो।
रहेछ अलिक हल्का भयो।
होइन, त्यो बिचमा बस्नु पर्छ, त्यहाँ बस्नुपर्छ नि त। ए साले फेरि फर्किएको हुँदैन हौ जुत्ता।
ए यो सकेन, यहाँ एकजना आउनु, यहाँ लोट पर्यो उसलाई, मुनालाई लोट पर्यो यहाँ। तपाईँ भाइ तपाईँ यहाँ जानु, त्यहाँ उहाँ जानु, उहाँ हो, यहाँ हो, यहाँ हो, यहाँ हो, यहाँ बल्ल मिल्यो अब। खै टाउको ल हाम्रो यस्तो हुन्छ, के गर्नु, रमाइलो छ, रमाइलो। यहाँ एकछिन चाहिँ दुःख हुन्छ, पर भरे चाहिँ आनन्द लाग्छ क्या फेरि। भएन जुत्ताले चप्पलले काम थिएन मलाई। ए भएन भएन। ए
ल है ल, पोखराको पानी पाइप बोकेको छ, ठुलो पाइप आज पुग्दैछौँ यहाँनिर। कुलिली बोल्दैछु पानी
ल ल ल, देशको हुनेमा कर्णधारहरू ल्याउने छ पारा।
कर्णधार अरे, कर्णधार होइन हौ, हामी भविष्य बनाउँदैछौँ क्या। अब केटाकेटी होइन त कर्णधार त हामी युवा हो, युवा भएर
उहाँ माथि छ।
अर्को टिमलाई जितेर जाउँ हामी।
ल,
के को रोक्ने, किन रोक्ने? अलि अगाडि ल्याउँ न यो पाइप, उहाँसम्म ल्याउँ न।
अगाडि यसरी तानिराख्नु भएको छ। हामी चाहिँ बोकेर उहाँहरूभन्दा अलिकति
हुन्छ छोडिदिनु छोडिदिनु, म हानिदिन्छु यहाँ धेरै।
उहाँहरू जे होस्
अलि ल्याउँ न अगाडि, ए ल्याउँ न अगाडि हौ।
पछाडिकोले चाहिँ बिसाम भन्दै हुनुहुन्छ। हाम्रो दादा चाहिँ
यहाँ तर्नु मिल्छ क्या जुत्ता त्यसलाई। उठाउँ त यसो उठाउँ, यतिकै ठेलौँ, ठेलौँ न, ए ठेलौँ न हौ। के खालको मान्छे ल ठेलौँ न, ठेलौँ न यता,
यो खोला कटाएर मात्रै विश्राम गर्ने अरे।
ए ठेलौँ न हौ।
हजुर, ल ए म चाहिँ खोला तरिसकेँ। अब दाईहरू
यता पठाउनु यता।
ए अनि वरिन आउने।
ए भयो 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 राख्नु।
ल
ल लाउनु पर्छ चिप्लेर बिस्तारै आउनु।
ए खोला तर्ने आइडिया। ए हाम्रो दाजु पो हो त,
ब्यालेन्सिङ मान्छे हो नि त।
जे होस् आइडिया लाउनुहुन्छ।
खोला तर्नु जुत्ता छ भने आउनुहोस्। ल ठेलो, यो यहाँ सुन्नुहोस् त, यो भिजाउनु क्या यो अलिकति नरिवल चिप्लिँदैन। ल आउनु लु, लाउनु चाहिँ नरिवल। ए कति आउनु खतरा हो।
खोला तर्ने उपाय।
याद आयो हाम्रो मेरो आवाज मिडियाका साथी दिपेश याम्फू, पहिलाचोटि हामी यहाँ श्रमदान गर्नु हुँदाखेरि उहाँ आएर रिपोर्टिङ गर्नुहुन्थ्यो एक्लै। त्यही यहाँनिर रिपोर्टिङ गरेको मलाई याद छ है। आज ठ्याक्कै त्यही कुरा देखियो है। त्यो एउटा पाइप आउँदैछ है। अहो ल
कताबाट आउने हो?
सिधै आउन यहाँबाट।
ल यहाँ
अँ धर न यहाँ उफ्र न, यहाँ
कहाँबाट? यहाँबाट?
यहाँ उफ्र न, यहाँ
कहाँबाट?
धर धर छिटो।
यहाँ हम्फालेर झर न छिटो, अब आऊ छिटो। ए तेरिका कहाँ झरेको त नि? ए माथि। अब हामीले रहलफल ठुलो पाइप बोक्ने ठुलो धोको गरेर आइरहेको थियौँ हामी, तर हाम्रो सकियो, हामी दुखित छौँ एकदम होइन, किनभने हामीले ठुलो बोक्नु रहर थियो।
हाम्रो पुरा भएन, बहुत बहुत दुखी हो गया हामी। तर अघि दुई पल्ट तान्यौँ नि त ठुलो, अब सानो बोक्ने हो फेरि।
एक्सक्युज मी। तर पनि ठिकै छ। अब हामीले ठुल्ठुलो पाइप अघि बोकिहाल्यौँ, तैपनि हामी सानो बोकेर नै खुसी हुन्छौँ होइन त।
हो त, हामी जस्तो मात्रै काममा हामी खुसी हुने मान्छे हो क्या, होइन?
ल हो ल, यस्तो अब साहसिक चेलीबेटीहरू मेरो साथमा भएपछि मैले त अब खुसी नहुने कुरै भएन है साथीहरू। ल रमाइलो हुँदैछ है, खतरा हुँदैछ यहाँ है श्रमदान। ल
समीर दादा, अब हामी यो पाइप बोकेर जाउँ है। कस्तो सुनिन्छ?
ए गजब सुनियो नि, तलबाट बोल त गएर,
हेलो एभ्रिवान,
तल गएर बोल न लु जाउँ। ल यहाँबाट को बोल्ने?
समीर दादा,
ल भन गजब,
कस्तो त हो? मुना मिस, हेलो हेलो, छिटो पाइप बोकौँ, छिटो छिटो, उठाऊ उठाऊ, मिस उठाउनुहोस्, यताबाट उठाउनुहोस्, म यताबाट ढेकाल्छु।
गजब छ त यार।
ल बढाउ बढाउ अगाडि, छिटो उचालो, समीर दादालाई बिचमा राख्नु न।
ल खतरा हुँदैछ पाइप बोकै साथीहरू है। माथि तपाईँले देख्न सक्नुहुन्छ होइन, माथि पुऱ्याएर फर्किने काम पनि हुँदैछ। हामी भने यता बोकेर कुद्दैछौँ है। हुन्छ ल, रमाइलो हुँदैछ पाइप बोकै। ल अहिले म्युजिकल ब्रेक भएको छ, पाइप सबै बोकिसक्यो। अब यहाँ केही पाइप मात्रै अब बाँकी छ, त्यो भएर उता लानुको लागि यहाँ पाइप बोक्न पर्ने अवस्था चाहिँ नभएकोले गर्दाखेरि यहाँ अहिले मेयर साहबले गीत लाइभ कन्सर्ट है। ल
ल अब हाम्रो धरती हाम्रो आकाश हुन्छ, सबैजना उठौँ।
ल है सबैजना उठौँ ल,
सबैजनाले हात माथि,
माथि हात सबैले माथि है। ल ल ल उठौँ उठौँ सबैजना जोसको साथ अब चाहिँ रमाइलो गर्नुपर्छ। ल ल हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश,
श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। त्यो पर बस्नेहरू पनि उठ्छौँ, पर बस्नेहरू पनि उठाउँ, ए पर पाइपमा बस्ने साथीहरू उठाउँ, सुनेन कि के हो? उठाउँ उठाउँ उठाउँ। सुनेन।
कर्म गरौँ कसको हेर्नु, ल फाइनल्ली हामी चाहिँ अब यो पाइपलाइन सकेर अन्तिममा हामी अब चाहिँ निस्किने क्रममा छौँ साथीहरू। अब खाना खाने, त्यहाँबाट हाम्रो छुट्टी ल है। फाइनल्ली अब खाना खाने ठाउँमा आयौँ साथीहरू। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद है। शिव नाना पनि आज खाना खाँदै गरेको भेटाएँ। खाना सबैलाई दिनुहुने खाना। ल मुना मेरो लागि थापिदेऊ ल एउटा एक ठाउँ ल है। सबै यहाँ लाइनबद्ध तरिकाले हाम्रो चेलीबेटीहरूले खाना चाहिँ रेडी गर्नुभएको छ है। अब हामी खाँदै खाँदै जान्छौँ है। Thank you so much साथीहरू सबैजनालाई। समीर तामाङ ड्रास्टिक भ्लगलाई धेरै माया गर्नुभएको छ, यसरी नै माया दिइरहनु होला भन्दै अब भने म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, जय श्रमदान।